नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले धेरै दिन भयो भिडियो पनि नबनाएको हाम्रो चाहिँ, किनकि अस्ति 23 बुद्ध जयन्तीको दिनमा चाहिँ हाम्रो चाहिँ काका मर्निङ वाक गर्न जाँदाखेरि चाहिँ ठुलो गाडीले चाहिँ ठोकिदिएको रहेछ। अनि उहाँको चाहिँ अब त्यस्तै भनौँ, अब दुःखको घटना भयो, हाम्रो काका रहनु भएन। त्यस कारणले मैले पनि त्यस्तो भिडियोहरू बनाउन पाइरहेको छुइनँ। आज चाहिँ हाम्रो काकाको चार दिन, मतलब हाम्रो बुद्धिस्ट धर्मअनुसार चाहिँ 4 दिनमा चाहिँ नुन तेल छुवाउने दाजुभाइले त्यो गरिन्छ। त्यो भएर चाहिँ त्यो कार्यक्रमको लागि चाहिँ आज मैले सेलरोटीहरू पकाएर अनि जाँदैछौँ हामी चाहिँ काकाको घरमा। भाइहरू दुईजना भाइ बुहारीहरू हुनुहुन्छ। अनि अस्ति अब 23 को घटना हो यो। अब 23मा त काकालाई अब पोस्टमार्टम गर्दा पुलिस केसहरू यताउता गर्दाखेरि टाइम लाग्यो। त्यो भएर 23मा नभ्याएर चाहिँ 24मा भाइहरू पनि बेङ्गलोरमा हुनुहुन्थ्यो नि त। अनि भाइहरू पनि अब आउनु नपाएर, टिकट नपाएर चाहिँ भोलिपल्ट मात्रै आइपुग्ने भयो। अनि भोलिपल्ट बिहानै आउने भएर चाहिँ ठिकै काकालाई पनि त्यसरी नै भोलिपल्ट उहाँको चाहिँ दाह संस्कार गरियो हाम्रो बुद्धिस्ट धर्मअनुसार। अब चाहिँ आज त्यो दिनदेखिको आज चौथो दिन भयो। अबको 13 दिन, मतलब कि 4 जुनमा चाहिँ काकाको 13 दिन गरेर चाहिँ चोखिने कार्यक्रम पनि छ। म चाहिँ आजसम्मको भिडियो हजुरहरूलाई देखाउन जाँदैछु, किनकि अस्तिदेखि मैले भिडियो त बनाएको थिइनँ, तर हल्का फुल्का त्यहाँको घटनाहरू भएको घटनाहरू अनि काकालाई दाह संस्कार गरेको भिडियोहरू चाहिँ मैले क्लिपहरू चाहिँ लिइरहेको थिएँ। तर यसरी मैले बनाउँछु, भ्लग बनाउँछु भनेर चाहिँ मैले बनाएको थिइनँ। तर पनि अब एउटा जस्ट मेमोरी हुन्छ नि, यादगार, अब काकालाई अन्तिम बिदाई गर्दाखेरिको अब क्लिपहरू लिएको थिएँ, त्यो चाहिँ म यहाँनिर अपलोड गर्छु।
यो गाडीले चाहिँ हाम्रो काकालाई आज बिहान मर्निङ वाक गर्दाखेरि हानेको रहेछ। अनि आज हाम्रो काकाको पनि डेथ भएको छ। एकदमै नराम्रो खबर, एकदमै नराम्रो खबर सुन्नु पर्यो, देख्नु पर्यो। बिहान बिहानै आज बुद्ध पूर्णिमाको दिन थियो। काकाले बुटाबारी समाजमा आज बिहानै जाने भनेर प्लान गर्नुभएको थियो। बिहान मर्निङ वाक जाँदाखेरि चाहिँ यो गाडीले चाहिँ ठोकेर काकाको अन the spot death भयो। त्यो भएर चाहिँ हामी यहाँ थाना पनि आएको छौँ अनि यता नक्सलबारी हस्पिटल। गाइज, मान्छेको जिन्दगीको केही भरोसा छैन। आज चाहिँ बुद्ध पूर्णिमा मनाउने दिन थियो। बुद्ध पूर्णिमाको दिन हाम्रो काकाले आज हामीलाई छोडेर जानुभयो, हाम्रो संसार त्याग्नुभयो। के गर्नु, हिजोसम्म त्यति राम्रो बोलेको मान्छे आज छैन भन्दा कस्तो हुन्छ गाइज।
अहिले चाहिँ गाइस काकाको बडीलाई चाहिँ सिलगढी मेडिकल लगेको छ पोस्टमार्टमको लागि। हामी चाहिँ एकछिन यहाँ पुलिस थानामा कागजहरू बनाउनु पर्ने छ, त्यही भएर चाहिँ पर्खिरहेको छौँ। काकाको पोस्टमार्टम पनि भएर त अब ल्याइयो, तर भाइहरूको चाहिँ अब फ्लाइटको टिकट आजै मिलेन, त्यो भएर चाहिँ अब भोलि बिहान मात्रै आइपुग्छ। अनि यो बक्स बनाएर चाहिँ आइस लगाएर काकाको बडीलाई चाहिँ यो आइसभित्र राख्ने हामी तयारी गर्दैछौँ, दाजुभाइहरूले गर्नुहुँदैछ।
जानु नि, अनि छिटो गराउनु।
अब भोलिसम्म चाहिँ काकाको बडी अलिक फ्रेसै होस् भनेर हेरौँ कतिको हुँदो रहेछ।
चामल भिजाएर रेडी गरिवरी हिँडेको छ।
अहिले चाहिँ अब हाम्रो लामा गुरुहरू पनि आइपुग्नु भएको छ। अनि यहाँ चाहिँ अब थान बनाउनु पर्ने हुन्छ यसरी। अनि बत्ती बालेर चाहिँ सबैजनाले यसरी 108वटा बत्ती काकाको नाममा, काकाको चाहिँ आत्मा शान्तिको लागि हामी सबैजनाले प्रार्थना गर्दै 108 बत्ती बालेको छौँ। र यहाँ चाहिँ मेरो हस्बेन्ड अनि लामा गुरुले चाहिँ बत्ती बाल्नु हुँदैछ सबैजनाले। अब भाइ बहिनी भाइ बुहारीहरू त आइपुग्नु भएको छैन, उहाँहरूको सट्टा पनि हामीले नै बत्ती बालेर चाहिँ काकाको आत्मा शान्तिको लागि प्रार्थना गर्दैछौँ। हामी चाहिँ अहिले नक्सलबारी मार्केट आएको छौँ। यहाँ चाहिँ अब धुपहरू जलाउनुको लागि माटोको भाँडा अनि के के साल धुपहरू, के के गोकुल धुपहरू लिनको लागि यहाँ चाहिँ नक्सलबारी आएको छौँ। अनि लामाहरूको, बुद्धिस्टहरूको के के सामानहरू पाउने ठाउँ पनि यहाँनिर चाहिँ छ नक्सलबारीको बुद्ध होटलमा। अनि यो पनि हामी बुढाबुढी चाहिँ यहाँ सपिङ गर्न आएको छौँ। आज चाहिँ अब काकालाई घाटमा लाने, अन्तिम संस्कार गर्ने दिन हो। भाइहरू पनि आइपुग्न लाग्यो। अनि भाइहरू आइपुगेपछि चाहिँ काकालाई हामी दाह संस्कारको लागि खोलातिर लानेछौँ। अनि यहाँ चाहिँ अब काकाको अन्तिम संस्कारको लागि अब यहाँ ध्वजाहरू, माने ध्वजाहरू रेडी हुँदैछ। लामा गुरु अनि छिमेकी, आफ्नो आफन्तहरू सबैजना भेला भएर चाहिँ यहाँ सबै भाइ बुहारीहरू पनि आइसक्यो। एकदमै बुहारी भाइहरू चाहिँ एकदमै रोएर कस्तो अब हुन्छ नि, अब बाबा हो होइन। अनि यो चाहिँ हाम्रो कान्छा भाइ बुहारी अनि यता ठुलो भाइ आएर चाहिँ अब बाबाको नाममा बत्ती बाल्नु हुँदैछ उहाँहरूले चाहिँ।
सानो दुई चारवटा ल्याउँदा नि हुन्छ, भरे नि चाहिन्छ होला।
सबैको जिन्दगीको कुनै केही भरोसा हुँदैन, के गर्नु, अहिले छ अहिले छैन, केही भरोसै नहुने के गाइस।
को को छ दिदी दाउरा मिलाउनु?
सपनामा पनि सोचेको थिएन हाम्रो काकाले यति छिटो छोडेर यसरी यो हालतमा छोडेर जान्छ भनेर। अनि यो हालतमा उहाँको चाहिँ अब अन्तिम दिन आउँछ भन्ने पनि थाहा छैन। अब राम्रै तरिकाले अब बिहान मर्निङ वाक गइरहेको मान्छे चाहिँ अचानक त्यो ठुलो गाडीले चाहिँ अब हानिदिनु है। यहाँ चाहिँ मेरो भेनाले पनि अब काकाको आत्मा शान्तिको लागि बत्ती बाल्नु हुँदैछ। पूजा बहिनी, पूजा दिदीहरू पनि, मिना दिदीहरू पनि काकाको शान्ति, आत्मा चिर शान्तिको लागि बत्ती बाल्दै प्रार्थना गर्दै हुनुहुन्छ।
बिजडी जलाऊ है।
र आज चाहिँ अब मलामी जाने दिन भएको हुनाले चाहिँ अनि काकालाई चाहिँ अब आफ्नो आफ्नो धर्म आस्था अनुसार चाहिँ भाइ बुहारीको हातबाट यसरी खानाहरू दिनुपर्ने हुन्छ। अनि यो चाहिँ अब आफ्नो आफ्नो आस्था। अब चाहिँ हाम्रो काकालाई चाहिँ लानेको तयारी हुँदैछ। बक्सा पनि अब यो बक्सा चाहिँ गाई काकाको बडी अब आइसमा राखे पनि, यो बाहिर राखेको आइस बक्सभित्र राखे पनि उहाँको बडी चाहिँ अब हिजो पोस्टमार्टम गरेको थियो नि त अघिल्लो दिनै, त्यो भएर फेरि पनि उहाँको आइसले पनि माथिबाट चाहिँ अब गनाइरहेको थियो कि। अनि त्यो भएर अब बाँसमा गनाउन पनि मिलेन, निकालेर बाँसमा हाल्न पनि मिलेन। त्यो भएर चाहिँ यही बक्सामै चाहिँ अब यसरी नै लगेर गाडीमा हालेर चाहिँ काकालाई लानुपर्ने भयो।
तिमी पनि तिमी चाहिँ अगाडि जानु अरे। त्यहाँ यसो पक्रिनु त्यहाँ।
अनि यो चाहिँ अब एकैचोटि घाटमा गएर उहाँको बडीलाई चाहिँ त्यहीँनिर गरेर चाहिँ निकालेर जलाउनु पर्ने हुन्छ। अब हरियो बाँसहरूमा लानुपर्ने हुन्थ्यो नि त संस्कार अनुसार त।
गाडी अलिकति अगाडि कि चाहिँदैन
अब तर अब काकाको बडी चाहिँ अलि गनाइसकेको भएर चाहिँ त्यो गर्न मिलेन। त्यही भएर यतिकै अब यहाँ चाहिँ लिएर जाँदैछौँ, गाडीमा लोड गर्दैछौँ काकाको बडीलाई।
जानु नि जानु, छोड्नु न, चिप्ल्याउँदा हुन्छ त। ल हिँड्नु। अहिले त चप्पल लाउँदा हुन्थ्यो त हौ। अहिले त चप्पल लाउँदा हुन्थ्यो त। चप्पल लाउनु कहाँ छ चप्पल ल्याइदिउँ मैले।
अनि अहिले जाँदा चाहिँ भाइ बुहारीहरू सबैजना अब गाडीमै, अब काकाको सब भएको गाडीमै उनीहरूलाई चढाएर पठाइयो। अनि हामी चाहिँ मलामीहरू चाहिँ बिस्तारै हिँड्दै हिँड्दै जाँदैछौँ। एकदमै घाम छ आजको दिन चाहिँ। अनि अब घाटमा लगेर काकालाई यसरी घुमाइँदैछ चितामा लगेर। मान्छेको जिन्दगी केही होइन, दुई पलमै खरानी भएर जान्छ। के को लागि रिस, के को लागि डाहा है, यस्तै रहेछ जिन्दगानी। यसरी चाहिँ हाम्रो धर्मअनुसार यहाँनिर चिताको अगाडि बसेर चाहिँ गुरुले, हाम्रो मेमेले चाहिँ यसरी पढ्नुहुन्छ। अनि के के विधिहरू अब उहाँहरूको हुन्छ नि त धर्मअनुसार, अब हामीले त अब जान्दैनौँ, फेरि पनि अब यसरी गर्नुपर्ने रहेछ। अनि यहाँ हाम्रो दुईजना भेना अनि मेरो हस्बेन्ड दुईजनाले चाहिँ अब गुरुले के के त्यहाँ पढ्दै प्लेटहरूमा चाहिँ राख्नुभएको त्यो सामानहरू जो पनि छ यसरी काकाको चिताको माथि चाहिँ यसरी पालै पालो गरेर लाउनु पर्ने हुनेछ। यस्तो चाहिँ मैले पनि अब फर्स्ट टाइम देखेको, भोगेको होइन। अब पहिला पहिला त अब हामी हाम्रो बाजेहरू खस्दाखेरि त अब सानै थियौँ, यस्तो चिजहरू थाहा भएन। अहिले चाहिँ यसरी चाहिँ गर्नुपर्ने रहेछ संस्कार अनुसार, अब सिकिराख्नु पर्ने रहेछ। के गर्नु, यो कुराहरू त्यसरी देखाएर अब नराम्रो यो गराउन त खोजेको होइन, र पनि यो चिजहरू चाहिँ जानिराखेको चाहिँ राम्रो रहेछ। आजको चौथा दिनको तयारीको लागि चाहिँ प्रसाद बनाउनलाई म तयार गर्दैछु। हिजो राति नै मैले चाहिँ सेलरोटीको यो पिठो भिजाएको थिएँ। अनि आज चाहिँ अब यो सेलरोटी बनाउँदैछु। अनि उता लगेर चाहिँ प्रसादको रूपमा बाँड्नुपर्ने हुन्छ।
मैले त चाहन्छु हजुरको हातको बनाएको त राम्रो हुन्छ।
अब सेलरोटी पनि बनिसकेको छ। अनि यो चाहिँ म अब लिएर जाँदैछु। अनि अब यहाँ चाहिँ अब भाइले, ठुलो भाइले चाहिँ अब बत्ती बालेर बाबाको आत्मा शान्तिको लागि बत्ती बाल्दैछ। बुहारी अनि काकी अनि अब कान्छा भाइले पनि सबैजना मिलेर चाहिँ सबै फ्यामिलीले पालै पालो बत्ती बाल्नु हुँदैछ। अनि उहाँहरूले बालिसकेर चाहिँ त्यहाँ वरिपरि हुने जो पनि उपस्थित हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ यो पुरै बत्ती बाल्नुपर्ने हुन्छ। हाम्रो भाइ बुहारी।
पठाएको।
यो चाहिँ के हुँदैछ भने अब हाम्रो भाइ बुहारीहरू चाहिँ अब जुठोमा हुनुहुन्छ नि त। आज चाहिँ अब 4 दिनको दिनमा उहाँहरूले चाहिँ अब आफ्नो माइती मावली, भाइहरूको मावली, बुढो मावली अनि बुहारीको पनि माइती मावलीहरू चाहिँ निम्तो दिनुपर्ने हुन्छ, किनकि 13 दिनमा चाहिँ उहाँहरूलाई चोखाउनुको लागि चाहिँ माइती मावलीहरू आएर त्यो टिका लाएर चोखाइदिनुहुन्छ। त्यही भएर चाहिँ हाम्रो गुरुङहरूको रीतिअनुसार उहाँहरूलाई चाहिँ एउटा कोक अब होइन, कसैले रक्सी नै राख्नुहुन्छ प्रायः जसो, अनि बियरको रक्सी यसरी राखेर चाहिँ उहाँहरूलाई प्रत्यक्ष आफूले भेटेर अनि निम्तो यसरी दिनुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो समाजको प्रेसिडेन्ट, गुरुङ समाजको काका हुनुहुन्छ, उहाँलाई चाहिँ भाइहरूलाई सिकाउनु हुँदैछ, भाइ बुहारीहरूलाई। अनि यता चाहिँ हाम्रो बुहारीको माइती, बुहारीले पनि नजानेर अनि सिकाउँदैछौँ, उहाँले पनि आफ्नो माइतीलाई निम्तो दिनुहुँदैछ।
अन्त गाइस, आजको लागि यति नै। मेरो मम्मीलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, उसको बेल आइकनलाई अन राख्नु, किनकि जुन चाहिँ पनि नयाँ भिडियो आउँछ आज देख्नुहुन्छ। हुन्छ, टेक केयर, बाई।